मेरो मात्र होइन, धेरैको समस्या होला के, काम एउटा केही काम गर्नु छ तर गर्नु छ 2-3 घन्टा लाग्छ अथवा धेरै दिन लाग्छ भनेर गर्दै नगर्ने के, टार्दै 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 जाने, तर गर्न थाल्यो भने 10 मिनटमा सकिन्छ होइन। अनि मैले के गर्छु आजकल भने लिस्ट बनाउँछु के के गर्ने भनेर है। अब दाँत माझ्नु पर्ने पनि, कपाल नुहाउनु पर्ने पनि, अथवा जे पनि भनौँ न, अनि त्यो चेक मार्क गर्दै जाने। त्यो पछि मैले धेरै गरेँ भने जस्तो पनि लाग्छ, 10वटा 5वटा गरेँ भने जस्तो। अनि अर्को कुरा चाहिँ के गर्छु, मैले 2 घन्टा लाग्छ भनेको काम चाहिँ नि ल अब म धेरै गर्दिनँ, तर आज 10 मिनट मात्रै गर्छु, यो एक 10 मिनट सुरु मात्रै गर्छु, 10 मिनट भनेर टाइम नै राखेर 10 मिनट मात्रै गर्छु भनेर के, नत्र 1 घन्टा लाग्छ 2 घन्टा लाग्छ भनेर सोच्यो भने ए आधी घन्टा एकछिन यसो हिँड्न जाऊँ, यसो यसो गरौँ, इन्टरनेट हेरौँ, यसो गरौँ, गर्दा के फरक पर्छ र भने जस्तो भएर त्यो टाइम वेस्ट भएको हुन्छ कि होइन। तर मैले 10 मिनट आज गर्छु अनि त्यसपछि भोलि फेरि जहाँबाट सकिएको छ त्यहीँबाट स्टार्ट गर्छु भनेर मैले आफूलाई ट्र्याकमा राख्नलाई चाहिँ नि त्यसरी टाइम त्यसरी गर्छु। अनि गर्दै गएपछि त मजा आउँदै जान्छ, ल यति त हो नि, यति त हो नि भनेर सकिन्छ होइन। अर्को कुरा अब भोलि पनि गर्ने, आफूले आफूलाई अनुशासनमा राख्नु जस्तो गाह्रो केही पनि छैन कि। अनि अब भनौँ अब मलाई केही गर्नु छ भने केही सबभन्दा गाह्रो कामलाई चाहिँ म पछि राख्दिनँ, बरु म पहिला गाह्रो काम गर्छु अनि त्यसो सजिलो काम त जसरी नै हुन्छ भनेर। अनि दिनको बिहान उठेको 5-6 घन्टा जस्तो प्रोडक्टिभ दिन बित्दै गएपछि भइँदैन होइन। पहिलो 5-6 घन्टामै जति सक्नु छ 5-6 घन्टामै सक्ने बिहान के। अनि बेलुकी पखलाई त्यति धेरै गाह्रो असिलो सहिलो खालको काम चाहिँ बरु बेलुका राख्ने है। अनि अर्को कुरा चाहिँ कसो भने हामीले ओभर एस्टिमेट गरिन्छ कि टाइमको कति, मलाई के लाग्छ भने कहिलेकाहीँ काम गर्दाखेरि यति धेरै बेर लाग्छ होला भनेर म सोध्छु कि कति कुराहरू त्यति नलाग्ने तापनि आफूलाई, अनि त्यही भएर कति मिनट लाग्दो रहेछ त भनेर टाइम गर्ने क्या, अथवा टाइमर नै राखेर यो गर्नलाई कति मिनट लाग्दो रहेछ, अथवा बिहानको नित्यकर्मलाई कति मिनट लाग्छ भनेर ठ्याक्कै टाइमिङमा राख्यो भने चाहिँ अनि ठ्याक्कै क्यालकुलेट गर्नलाई मलाई इन्फर्मेसन कि ए 10 मिनटमा यति काम सकिँदो रहेछ, 20 मिनटमा यति काम सकिँदो रहेछ भनेर इन्फर्मेसन आफूलाई दिएपछि बानी त्यसरी पढ्दै जान्छ अनि डिसिसन गर्नलाई सजिलो हुन्छ होइन। अहिले त झन् सोसियल मिडियाले गर्दाखेरि यति धेरै इनएटेन्सन, ध्यानै दिन नसक्ने, फोकसै गर्न नसक्ने भइरहेको हुन्छ नि, प्रोकास्टिनेट गरेको भनेर हामी कतिजनाको प्रोकास्टिनेसन सबभन्दा ठुलो समस्या भन्नुहुन्छ नि। अनि मैले हेर्दाखेरि चाहिँ काम लिस्ट बनाउँदाखेरि साँच्चै नै आजै गर्नुपर्ने हो कि भोलि गर्नुपर्ने हो कि एक हप्ताभित्र गरे हुन्छ कि एक महिनाभित्र गरे हुन्छ कि गर्दै नगरे पनि हुन्छ होइन। कति कुरा मलाई ए किताब पढ्न मन छ अनि मनमा चाहिँ भइराखेको हुन्छ, तर आजै पढ्नु पर्दैन नि त, अर्को एक महिनाभित्र यति पढ्छु, दिनमा एउटा च्याप्टर पढ्छु भनेर प्लान गरे पनि त हुन्छ नि। अथवा मलाई कता हिँड्न जानु छ ल दिनदिनै आधी घन्टा हिँड्छु नि त भनेर बनाए भयो, सधैँ मलाई कता जानु छ, के गर्नु छ, को साथीलाई फोन गर्नु छ, अथवा स्केड्युल बनायो भने है तपाईँले ठ्याक्कै यसपछि यो गर्छु यो पछि गऱ्यो भने चाहिँ एकदम सजिलो हुँदो रहेछ कि आफूलाई अर्गनाइज गर्नलाई। त्यो चाहिँ म अझै सिकिरहेको छु कि अझै अझै नै सिकिरहेको छु।